गर्नु थालेको।
भनेपछि श्रीमानले गरेको हेर्दा हेर्दै सिक्नुभएको।
हजुर हजुर हजुर।
पहिला विद्यार्थीकालतिर त चित्रहरू त बनाउनु हुन्थ्यो होला,
बनाउँथेँ।
किनभने बहिनी त हामीभन्दा अलिकति जुनियर हो नि त होइन स्कुलमा।
हजुर हजुर हजुर।
कहाँ हो तपाईँको उयो चाहिँ माइतघर चाहिँ?
नन्दलाल गाउँ है, त्यहीँ अस्ति आउनुभयो नि तपाईँहरू, जमनसिंह मामाकै घर उतापट्टिको हो म।
ए हजुर। ए
के हो नि?
देखिरहनु भएको छ र उहाँले चाहिँ यहाँनिर यसरी साइन बोर्डहरू लेख्ने काम गर्नुहुन्छ। विशेष गरेर वाल आर्टिस्टको रूपमा पनि उहाँलाई भन्न सकिन्छ। हेर्नु कति राम्रो राम्रो अक्षरहरूले उहाँले बोर्ड लेखिरहनु भएको छ। विशेष गरेर थर्बु चियाबारी निवासी हुनुहुन्छ। अच्छा, कति भयो तपाईँले यसरी बोर्ड लेख्नु भएको?
यो मैले लगभग 2 वर्ष।
दुई वर्ष भयो नि।
हजुर हजुर।
अच्छा, भनेपछि यो बोर्ड लेखिरहँदाखेरि होइन, सुरु गर्नु अघि चाहिँ तपाईँले कसबाट प्रेरणा पाउनुभयो यो बोर्ड लेख्ने चाहिँ?
यो बोर्ड चाहिँ अब मेरो हस्बेन्डले गर्नुहुन्थ्यो, यो साइन बोर्डहरूको अब स्टिकरहरूको कामहरू। अन्त उहाँ बित्नु भएर चाहिँ उहाँको उयोमा चाहिँ मैले गर्नु थालेँ।
पहिला हस्बेन्ड हुँदा पनि गर्नुहुन्थ्यो?
हस्बेन्ड हुँदा त्यस्तो त गर्थिनँ र पनि उहाँले गरेको चाहिँ हेरी चाहिँ रहन्थेँ, हेरिरहन्थेँ। कोही बेला यसो उयोहरू चाहिँ सिक्थेँ मतलब अब।
हजुर, आर्ट्सहरू पनि स्टिकर पनि लगाउनुहुन्छ है?
हजुर हजुर।
स्टिकर चाहिँ विशेष गरेर के के कस्तो कस्तो स्टिकर लगाउनुहुन्छ?
म अब गाडीको नम्बर प्लेटहरू भयो, नामहरू, फोन नम्बरहरू, हजुर, रेडियमहरू, फिल्महरू लाउनु, अब त्यस्तोहरू सबै गर्छु।
हजुर। ए, घरमै बसेर गर्नुहुन्छ त्यो सबै?
हजुर, अर्डर आयो भने अब जहाँ अब मलाई जस्तै वाट्सएपहरूतिर अर्डर अब नामहरू यस्तोहरू पठाइदिनुहुन्छ हो, अन्त कहाँ गाडी हुन्छ त्यहीँ गएर लगाइदिन्छु।
भनेपछि त्यो स्टिकरहरूको चाहिँ कसरी लगाइरहनु भएको छ अहिले? अब कस्तो रेटहरू के छ तपाईँ?
रेटहरू त अब हेरी हेरी अब नामहरूको हेरी हेरी गर्छु।
ए, भनेपछि जति वर्ड ज्यादा त्यति नै है।
हजुर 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 हजुर
यो चाहिँ तपाईँ अहिले थर्बु टी स्टेटमा पनि तपाईँ कार्यरतै हुनुहुन्छ?
हजुर हजुर।
ए, तपाईँको काम चाहिँ खालि यो बोर्डै लेख्ने मात्रै?
म त खास होइन, बोर्ड लेख्नु मात्रै त होइन, अब जस्तै बोर्डको काम हुँदा चाहिँ बोर्डहरू लेख्नु, नभए चाहिँ अरू बेला चाहिँ पत्तीहरू टिप्नै जान्छु, आफ्नो कमाने उयो गर्छु।
ए अच्छा, भनेपछि बोर्ड लेख्ने समय आएपछि चाहिँ बोर्डमा आउनुहुन्छ तपाईँ है?
हजुर हजुर।
भनेपछि एक दिनमा कतिसम्म सम्भव छ, कतिवटा बोर्डहरू अथवा कति वर्डसम्म चाहिँ सम्भव छ तपाईँले लेख्नु?
यो त अब जस्तै 30वटा हो त्यस्तै बोर्डहरू अब नयाँ यो चाहिँ अब मैले उयो गरेको, गरेको।
हजुर।
अझ नयाँ बनाउनु पऱ्यो भने चाहिँ अब यसलाई फेरि नयाँ पेन्ट गरेर यसलाई अब सबै उयो नयाँ प्रोसेस गर्नु पऱ्यो।
ए, भनेपछि योभन्दा अघि पनि तपाईँले लेख्नु भएको थियो?
हजुर।
यो लेखे पश्चात
यो चाहिँ होइन मैले लेखेको, यो होइन, यहाँ उहाँको पढाएको बोर्ड चाहिँ मैले लेखेको।
ए, पल्लो चाहिँ तपाईँले लेख्नु भएको, नयाँ लेख्नु भएको त्यो चाहिँ है?
हजुर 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 नयाँ।
यो चाहिँ रिपेन्ट गर्नुभएको यसलाई चाहिँ?
हजुर हजुर। यसलाई चाहिँ यो मेटेर चाहिँ असिस्टेन्ट, यहाँ चाहिँ डेपुटी म्यानेजर थियो कि, यहाँ चाहिँ मेटेर चाहिँ असिस्टेन्ट म्यानेजर लेखेको।
ए, भनेपछि यो माथिपट्टिको असिस्टेन्ट म्यानेजर लेखेको चाहिँ यो चाहिँ टोटली नयाँ हो।
हजुर हजुर।
कमानले यो लेख्दाखेरि रोज बाहेक एक्स्ट्रा केही दिन्छ तपाईँहरूलाई?
ओटीहरू, ओटी दिनुहुन्छ एक्स्ट्रा, मतलब अब म 11:30 12 बजीदेखि उता गऱ्यो भने चाहिँ ओटी पाउनुहुन्छ।
ओटी दिन्छ है?
ए, बिहान कति बजी आएर सुरु गर्नुहुन्छ यो चाहिँ?
ए,
8 बजी।
बिहान 8 बजी आएर।
हजुर।
भनेपछि यसमा के के लाग्छ सरसामान यो यति बोर्ड लगाउनुको लागि, लेख्नुको लागि चाहिँ?
मेन त यो पेन्ट भइहाल्यो, थिनर, ब्रस, अब स्केल।
तपाईँको शुभ नाम पनि अलिकति?
मेरो नाम चाहिँ तीर्थ राई।
तीर्थ राई है।
हजुर हजुर।
तीर्थ है।
अक्षरहरूमा लेख्नु गाह्रो चाहिँ कुन चाहिँ अक्षर लाग्छ तपाईँलाई?
अक्षर डब्लु हुन्छ, एम,
डब्लु र एम चाहिँ अलिक गाह्रो हुन्छ है?
अरू त प्रायः सिम्पलै हुन्छ।
अरू चाहिँ सिम्पल, डब्लु र एममा चाहिँ।
अब भान्जी चाहिँ भाइरल हुने नम्बर चाहिँ नदिनु कि भान्जी, हामी दिइहाल्छौँ, मेरोमा छ तिम्रो नम्बर हो।
हजुर हजुर।
तिमीले नदिए फेरि तिमीलाई डिस्टर्ब गर्छ ल।
हुन्छ।
यो मान्छेले पनि हो।
है, उसको नम्बर छ न।